सेक्युरिटी प्रेस र पेमेन्ट गेटवे प्रकरणका अभियुक्त विकल र सुनील पौडेल अख्तियारको नियन्त्रणमा। सरकारी सम्पत्ति हिनामिना र विदेशमा पैसा राखेको आरोप। 3 वर्षअघि तामझामका साथ देशभर शिलान्यास गरिएका आधारभूत अस्पतालको निर्माण अलपत्र। बजेट पाए पनि स्थानीय तहले कामै गर्न सकेनन्। 29,000 सवारी चालकको अनुमति पत्र खारेज। फर्जी भएको आशंकामा थप 72,000 माथि छानबिन। लाइसेन्सको नामसारीमा बिचौलियाको व्यापक चलखेल। युक्रेनी कैदी सवार रुसी जहाज बेलगोरोड क्षेत्रमा दुर्घटनाग्रस्त। चालक दलसहित 74 जनाको मृत्यु। जहाज युक्रेनले खसालेको रुसको आरोप। र आईसीसी अन्डर 19 विश्वकपमा नेपालले पाकिस्तानलाई दियो 198 रनको मध्यम लक्ष्य। जवाफी ब्याटिङ गरिरहेको पाकिस्तान सहज स्थितिमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स छ भने यातायात व्यवस्था कार्यालय पुगेर भेरिफाई गर्नुहोला, किनभने तपाईको लाइसेन्स शंकास्पद पनि हुन सक्छ। यातायात व्यवस्था विभागले अहिले 1 लाख सवारी चालक अनुमति पत्रमाथि छानबिन गरिरहेको छ। विभिन्न चरणको परीक्षा उत्तीर्ण गरेर मात्र पाइने लाइसेन्स किन र कसरी फर्जी रूपमा बाँडिन्छ?
2067 सालमा वैदेशिक रोजगारीका लागि कुवेत जाँदा रामेछाप साँगुटारका रुद्र विश्वकर्मासँग 662240 नम्बरको सवारी चालक अनुमति पत्र थियो। आफ्नो लाइसेन्स लिएरै कुवेत पुगेका उनले सँगै काम गर्ने झापाका पदम विश्वकर्मालाई नवीकरणका लागि पठाए। रुद्रको लाइसेन्स लिएर नेपाल आएका पदम कुवेत फर्केनन्, न सम्पर्कमै आए। 2 वर्षअघि नेपाल फर्केका रुद्र आफ्नो पुरानो लाइसेन्स खोज्न ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालय गए, तर उनको 662240 नम्बरको लाइसेन्स त रसुवाका पासङ नर्बु शेर्पाको नाममा दर्ता भएको पाए। आफ्नो लाइसेन्स फिर्ता माग्दै रुद्र यातायात व्यवस्था विभाग समेत धाए, तर पाएनन्।
मेन सरहरूले हुन्छ ल लाइसेन्स तेरो मरेको छैन जिउँदैछ त लाइसेन्स पाउँछस् भन्छ। अनि यातायातले जान्छ चिठी दे भन्छ, चिठी दिँदैन। धड्डामा सबै मेरो नाम होइन, अरू सबै कम्प्युटरमा सबै छ, मेरो नाम छ। अनि मेरो नाम हालेर जन्ममिति हालेपछि पासबुक नम्बरमा शेर्पा आउँछ। अब मैले कहाँ न्याय पाउनु?
हो, उनै हुन् रुद्र विश्वकर्मा र यो यिनकै बाख्रा पालन हो। नेपालमै गाडी चलाउँछु भनेर उनी वैदेशिक रोजगार छाडेर नेपाल फर्किए, तर लाइसेन्स नहुँदा अहिले उनलाई सकस परेको छ। उनको नम्बरको लाइसेन्स बोक्ने शेर्पाले दलालसँग 50,000 रुपियाँमा किनेको विभागलाई थाहा छ, तर शेर्पा र शेर्पालाई लाइसेन्स दिलाइदिने कर्मचारीलाई भने कुनै कारबाही भएको छैन।
रुद्र विश्वकर्माको समस्या लिएर हामी यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुर पुग्यौँ। यातायात कार्यालयले चालक अनुमति पत्र हेर्न र नाम भेरिफाई गर्न बाहेक अन्य अधिकार आफूसँग नभएको बताउँदै विश्वकर्माको लाइसेन्स शङ्कास्पद देखिएपछि खारेज गरिदिएको बताएको छ।
विदेशमा बस्दाखेरि उसले कसै कोही ब्रोकर मार्फत उसले काम गराउन खोजेको रहेछ होइन। ऊ विदेशमा बस्दा बस्दै उसको लाइसेन्स पनि रिन्यू भएको रहेछ होइन। हामीले छानबिन गर्दाखेरि उहाँको नाममा अर्को व्यक्ति चाहिँ भेटियो र अर्को व्यक्ति भेटेपछि हामीले उहाँलाई सम्पर्क गरेर त्यो लाइसेन्स पनि हामीले रद्द गरिसकेका छौँ होइन। अब यो कुरा चाहिँ कसरी गर्यो के गर्यो भन्ने कुरामा चाहिँ हाम्रो कार्यालयबाट निजी छैन, हामीलाई एक्सेस पनि छैन। हामीले लाइसेन्स नम्बर हेर्ने र व्यक्तिको नाम मात्रै पढ्ने हो होइन। कुन बेला कसरी नाम कसको नाममा गर्यो भन्ने कुरा विभागसँग बाहेक अरूसँग जानकारी नै हुँदैन।
त्यसो त विभागले यो बीचमा 29,000 लाइसेन्स नक्कली रहेको निष्कर्ष निकाल्दै खारेज गरिदिएको छ भने थप 72,000लाई शङ्कास्पद मान्दै अध्ययन गरिरहेको छ।
1,02,000 जति डेटा चाहिँ हाम्रो त शङ्कास्पद हो। कुनै पनि व्यक्तिको चाहिँ जस्तो हाम्रै सिस्टमबाट हाम्रै कम्प्युटरमा हाम्रै युजर प्रयोग गरेर पसेको छ र कसैको पनि खास गरी विदेश जानेहरूको अथवा बिरामी मान्छेहरूको अथवा चाहिँ अलिक रिटायर हुन लागेका मान्छेहरूको उमेर पार गरेका मान्छेहरूको चाहिँ विवरणमा फोटो पनि सच्याइदिने, बायोमेट्रिक पनि सच्याइदिने, जन्ममिति पनि सच्याइदिने, नाम थर पनि सच्याइदिने र अर्कोको लाइसेन्स अर्को नाम नम्बर चाहिँ त्यही नै हुन्छ, नाम चाहिँ अर्कोको अर्कोमा बनाइदिने, यस्तो प्रवृत्ति छ एउटा। त्यो प्रवृत्तिका चाहिँ त्यहाँ करिब करिब 30-32 हजार चाहिँ डेटा चाहिँ सिस्टममा देखिए, ती डेटाहरूलाई तत्कालै हामीले इन्भ्यालिड गरेका छौँ। ती डेटाहरूबाट लाइसेन्स जन्मदैन।
कतै तपाईँ हामीले बोक्ने सवारी चालक अनुमति पत्र नक्कली त परेको छैन? नजिकैको यातायात व्यवस्था कार्यालय पुगेर रुजु गर्ने पो हो कि? यातायात व्यवस्था विभागले शङ्कास्पद देखिएका सवारी चालक अनुमति पत्रको छानबिन गरिरहँदा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि चनाखो भएका छन्।
अख्तियार र सिआइबी दुइटैले अनुसन्धानमा चाहिँ छ। तत्काललाई त यो विभागकै बदमासी, विभागकै खराबी भनेर भनिए पनि अन्ततगत प्रदेशसम्म पुग्छ, यसको अनुदान प्रदेशसम्म पुग्छ र ती रियालिटीहरू बाहिर आउँछन् भोलि।
जहाँ जहाँबाट गल्ती भएको छ, हिजोकाले गल्ती गरेको होला, आजकोले गल्ती गरेको होला, गल्ती गर्नेहरूले छुट पाउँदैन, पाउन हुँदैन।
विभागले मङ्सिर 21 गते गठन गरेको छानबिन समितिले लुम्बिनी र गण्डकी प्रदेशमा सबैभन्दा बढी फर्जी लाइसेन्स बाँडिएको निष्कर्ष निकालेको छ। कागज प्रणालीबाट कम्प्युटर प्रणालीमा डाटा प्रविष्ट गराउँदा चलखेल भएको समितिको निष्कर्ष छ। यतिसम्म कि लुम्बिनी प्रदेशमा शशाङ्क बस्याल भन्ने नाममा दुईवटा लाइसेन्स जारी भएको छ। लाइसेन्समा यस्ता गडबडी कति छन् कति थप छानबिनपछि थाहा हुनेछ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
सेक्युरिटी प्रिन्टिङ प्रेस र पेमेन्ट गेटवेमा भएको अनियमिततामा छानबिन भएर अदालतमा मुद्दा दायर भइसकेको थियो। आरोपीहरू पक्राउ परेर बाहिरै बसेर लड्न पाउने सुविधा पनि दिएको थियो। तर त्यही सुविधाको दुरुपयोग गर्दै आर्थिक हिनामिना गरेपछि अन्तत उनीहरू हिरासत पुगेका छन्। नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनील पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। दुवैजना भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्ति हुन्। 2080 असोज 15मा अख्तियारले सुनील पौडेल सहितका व्यक्ति विरुद्ध पेमेन्ट गेटवे प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध 23,27,58,000 रुपैयाँ बिगो माग दावी गरिएको छ। त्यस्तै 2080 वैशाखमा विकल पौडेल सहितका 9 जना विरुद्ध सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले करिब 70 करोड रुपैयाँ माग दावीसहित मुद्दा दायर गरेको थियो। मुद्दा दायरपछि दुवै निलम्बनमा छन्। तर मुद्दा अदालतमा पुगेपछि पनि सार्वजनिक सम्पत्ति हिनामिना गरेको, कार्यक्रमको स्रोत साधन दुरुपयोग गरेको र सम्पत्ति विदेश पठाउने काममा संलग्न रहेको आशंकामा उनीहरू थप छानबिनमा तानिएका हुन्। त्यही क्रममा अख्तियारको टोलीले आज दुवैलाई पक्राउ गरेको हो। अख्तियारले शान्तिनगर र मण्डिकाटार स्थित दुवैको निवासमा छापा मारी कागजात समेत नियन्त्रणमा लिएको छ। अख्तियारले नियन्त्रणमा लिएका विकल र सुनील पौडेल विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। अहिले अख्तियारले सुनीललाई नेपाल राष्ट्र बैंकको स्वीकृति बेगर विदेशी बैंकमा विदेशी मुद्रामा खाता खोली रकम जम्मा गरेको, नेपालको सरकारी सेवामा कार्यरत रहँदाकै अवस्थामा अन्तर्राष्ट्रिय परामर्शदाताको पदमा औपचारिक रूपमा नियुक्ति लिएको आरोप लगाएको छ। त्यस्तै विकल पौडेलले संयुक्त राज्य अमेरिकाको स्थायी आवासीय अनुमति समेत लिएको देखिएको दावी अख्तियारले गरेको छ। उनीहरूले आफ्नो पुरानो आरोप सम्बद्ध प्रमाण नष्ट गर्न सक्ने र भागेर जाने सम्भावना भएकाले नियन्त्रणमा लिएको अख्तियारको भनाइ छ। अहिले अख्तियारले नियन्त्रणमा लिएका यी दुवैजना कुन कुन अनियमिततामा संलग्न छन् त?
यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स र प्रिन्टर खरिदका लागि गरेको ठेक्कामा विकलले भारतीय मद्रास सिक्युरिटी प्रिन्टर्सलाई भित्र्याएका थिए। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल र नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनिलले नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण जस्ता निकायले गर्ने हरेक ठेक्कामा सक्रियता देखाएका थिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2076 फागुन 8मा सेक्युरिटी प्रेस स्थापनाका लागि उपकरण खरिद प्रक्रियामा अनियमितताको आरोपमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकलसँग सोधपुछ गरेकै दिन तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस मागेको टेलिफोन रेकर्ड बाहिरिएको थियो। महालेखा परीक्षकको 57औं प्रतिवेदनले पौडेल कार्यकारी निर्देशक रहेका बेला मुद्रण केन्द्रले गुरु योजना बिनै 35 करोड 74 लाख खर्चेको भन्दै अनियमितता औल्यायो। प्रतिवेदनमा भौतिक संरचना तयार नै नगरी 1 करोड 74 लाख 75 हजार खर्चिएको उल्लेख छ। अख्तियारले सुरक्षण मुद्रण प्रेस स्थापनाका लागि उपकरण खरिदमा अनियमितता गरेको आरोपमा गत वैशाख 3 गते विकललाई मुख्य अभियुक्त बनाएर 9 जना विरुद्ध 2 अर्ब 59 करोड बिगो माग्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसैगरी गत असोज 15 गते टेलिकमका तत्कालीन निर्देशक सुनील पौडेल विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको थियो।
बैंक तथा वित्तीय संस्थाले अनलाइन मार्फत गर्ने भुक्तानीको माध्यम नै गेटवे हो। अहिलेको विभिन्न गेटवेको प्रयोग भइरहे पनि सरकारले एकरूपता ल्याउन आफ्नै माध्यमको विकास गर्न खोजेको हो। यस्तो प्रणाली बनाउन 7 वर्षअघि सिस्टम खरिद पनि गरियो, तर सञ्चालनमा ल्याउन सकेको छैन। बैंक तथा वित्तीय संस्थाले फरक फरक प्रयोग गर्दा तपाई हामीलाई भुक्तानी लिँदा महँगो मात्र पर्ने होइन, ढिला पनि हुने गरेको छ। यसैगरी सेक्युरिटी प्रेस भनेको राज्यका महत्त्वपूर्ण कागजात छपाई गर्ने अत्याधुनिक मेसिन हो। यस्तो मेसिनबाट राहदानी, बैंक नोट र स्मार्ट कार्ड छाप्न सकिन्छ। अहिलेसम्म नेपालमा अत्याधुनिक सेक्युरिटी प्रेस नहुँदा राहदानी, नोट तथा स्मार्ट कार्ड विदेशमा छपाई गरेर ल्याइने गरेको छ। त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिका लागि 43 जनाको आवेदन परेपछि ती व्यक्ति कस्ता हुन् भनेर अहिले बहस सुरु भएको छ। त्रिवीको उपकुलपतिमा निवेदन दिनेमा पहिल्यै परीक्षण भइसकेकाहरू पनि छन्। शिक्षा मन्त्री अशोक कुमार राई संयोजक रहेको उपकुलपति सिफारिस समितिले मापदण्ड र कार्यविधि बनाएर दरखास्त आह्वान गरेको थियो। सिफारिस समितिले उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान गरेपछि त्रिवीकै निमित्त उपकुलपति शिवलाल भूषालदेखि मध्यपश्चिम विश्वविद्यालयका बहालवाला उपकुलपति नन्दबहादुर सिंह समेतले आवेदन दिएका छन्। त्यसैगरी उपकुलपतिका लागि त्रिवीकै पूर्व उपकुलपति तीर्थ खनिया, पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति केशरजङ बराल, खुला विश्वविद्यालयका पूर्व उपकुलपति लेखनाथ शर्माले पनि निवेदन हालेका छन्। यसैगरी त्रिवी मानविकी संकायकी डिन कुसुम शाक्य, शिक्षाशास्त्र संकायका डिन चित्रबहादुर बुढाथोकी, इन्जिनियरिङका पूर्व डिन त्रिरत्न बज्राचार्य, शिक्षाध्यक्ष गुणनिधि नौपाने, पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेल, योजना महाशाखा प्रमुख रिदिश पोखरेल, इन्द्र कार्की, राजकुमार पोखरेल लगायतले पनि आवेदन दिएका छन्।
आवेदनहरूको सङ्ख्या हेर्दाखेरि 43वटा देखियो र व्यक्तिहरूको चाहिँ पृष्ठभूमिको हिसाबले हेर्दाखेरि हामी विश्वविद्यालय कुनै न कुनै विश्वविद्यालयसँग आबद्ध, कुनै न कुनै विश्वविद्यालयमा यसभन्दा अगाडि विभिन्न प्रकारको पदाधिकारी भएर काम गरेको अनुभव प्राप्त, लामो समयसम्म अध्यापनको अनुभव प्राप्त र यसभन्दा अगाडि पनि चाहिँ के भनेदेखि विश्वविद्यालयको उपकुलपतिकै चाहिँ के भनेदेखि अनुभव प्राप्त र अरू विश्वविद्यालयहरू नेपालको कानुनअनुसार बनेका अरू विश्वविद्यालयहरूको पनि अहिले बहालवाला उपकुलपतिहरूको पनि चाहिँ प्रतिनिधित्व लगायतको हिसाबले हेर्दाखेरि यसलाई निकै नै एउटा आकर्षक पदको रूपमा लिइयो र यो हुन पनि यो अत्यन्तै एउटा चाहिँ प्राज्ञिक क्षेत्रको एउटा चाहिँ उच्च तहको पदाधिकारी भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले सबैको आकर्षण यसमा रहेको पनि हुनसक्छ, सबैको मोटिभेसन भएको पनि हुनसक्छ।
आवेदन दिएका मध्ये 2 महिला, 2 आदिवासी जनजाति र 3 मधेसी छन्। यसैगरी अधिकांश प्राध्यापक छन्। विदेशी विश्वविद्यालयमा कार्यरत नेपाली प्राध्यापकको भने आवेदन परेको छैन। विश्वविद्यालयमा उपकुलपति रिक्त भएको 3 महिना पुग्न लागेको छ। प्रक्रिया पूरा गरेर आवेदन दिएका मध्येबाट सिफारिस समितिले प्रारम्भिक चरणमा कम्तीमा 15 जनाको नाम छनौट गर्नेछ। त्यसरी छानिएकाहरूको कार्ययोजना प्रस्तुति र अन्तर्वार्ता गरेर समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। सिफारिस भएका 3 जना मध्ये सरकारले 1 जनालाई उपकुलपतिमा नियुक्त गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले आजै मात्र प्राध्यापक केदार भक्त माथेमासहित 5 जना प्रबुद्ध व्यक्तिलाई बोलाएर देशको राजनीति लगायत त्रिभुवन विश्वविद्यालयको विषयमा छलफल गरेका छन्। प्रधानमन्त्रीसँगको छलफल र त्रिवीको उपकुलपति चयन लगायतका विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्राध्यापक केदार भक्त माथेमा। केदार भक्तजी, कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार।
यहाँ मात्रै आज मात्रै यहाँले प्रधानमन्त्रीसँग छलफल गर्नुभएको छ, के के विषयमा छलफल भयो बताइदिनुहोस् न।
अब म मात्रै होइन, अरू साथीहरू पनि हुनुहुन्थ्यो। विशेष त अब कुरा त धेरै भयो, तर विशेष हामी कुरा चाहिँ उच्च शिक्षाकै बारेमा भयो र विशेष उच्च शिक्षामा पनि त्रिवीको बारेमा चाहिँ भयो, कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी सबैको एउटा विचार चाहिँ के थियो भने चाहिँ अब राजनीतिकरणको अन्त हुनुपर्छ। वास्तवमा प्रधानमन्त्रीको जुन उहाँले केही वर्ष केही दिन अगाडि चाहिँ म मेरिटको आधारमा, म योग्यताको आधारमा उपकुलपति ल्याउँछु भन्नुभएको थियो, त्यसले त सबको मनमा एक किसिमको आशा जगाएको छ हामीले भन्यौँ। र तर उपकुलपति मात्रै गएर हुँदैन, कुलपतिलाई चाहिँ त्यस्तै खालको सहयोगीहरू पनि त्यस्तै चाह्यो र सरकारहरूबाट अथवा राजनीतिक दलहरूबाट कुनैबाट पनि हस्तक्षेप चाहिँ हुनुहुन्न भन्ने कुरा पनि हामीले चाहिँ राखेको थियो प्रधानमन्त्री समक्ष। र सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने अब चाहिँ अति नै भयो, विश्वविद्यालयको यो गतिले गर्दाखेरि चाहिँ यस्तो धरोहर संस्थालाई यो गतिमा राख्दाखेरि चाहिँ राष्ट्रलाई नै ठुलो क्षति पुगिरहेको छ। त्यसैले त सबै पार्टीहरू एकजुट भएर चाहिँ सही छाप गरेर अब उपरान्त विश्वविद्यालयलाई हामी चाहिँ कुनै किसिमको हस्तक्षेप गर्दैनौँ, राजनीतिकरणबाट चाहिँ हामी टाढा राख्छौँ भन्ने कुरा प्रतिबद्धता आउनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ खुलाएको थियौँ। र सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने चाहिँ उपकुलपति जाँदाखेरि चाहिँ उपकुलपति त्यसै गएर चाहिँ त्यो दिनका दिनको त्यो प्रशासन चलाउने होइन, उहाँ त एक एउटा मिसन लिएर जानुहुन्छ 4 वर्षको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ अब कसरी सुधारको बाटोमा लग्ने भन्ने कुरा एउटा खाका कोरेर चाहिँ जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ उहाँ समक्ष राखेको थियो।
अब यहाँ त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति समेत भइसक्नु भएको छ।
हजुर,
यो त्रिवीको यो खस्कदो साखलाई जोगाउनको लागि के गर्नुपर्छ होला? अब त्रिवीले खोजे जस्तै उपकुलपति पाउला त?
किन नपाउनु, पाइन्छ नि। तपाईँको योग्य मान्छेहरूले मेरो विचारमा उम्मेदवारी दिएको गरेको छ, दिएको छ, मेरो विचारमा पाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो कि तर हामीले चाहिँ राजनीतिक हिसाबले चाहिँ स्वच्छ राख्नु पर्यो विश्वविद्यालयलाई। राजनीतिक कुनै पार्टीले पनि त्यहाँ चाहिँ तपाईँको हस्तक्षेप गर्नु भएन, सरकारको पुरा समर्थन चाहियो र उहाँहरूलाई स्वच्छ स्वतन्त्र पाराले चाहिँ काम गर्नु दिन सक्नु पर्यो। त्यो भएपछि चाहिँ त्यो विश्वविद्यालय त अगाडि बढ्न सक्छ जस्तो लाग्छ। काम चाहिँ अब सजिलो होइन, धेरै फोहोर मैलाहरू थुप्रेको छ, त्यसलाई सफा गर्नलाई चाहिँ समय लाग्छ। तर हामीले सबैको प्रतिबद्धता देखाएछौँ भने चाहिँ हामीले मेरो विचारमा चाहिँ त्रिवीलाई चाहिँ सुधारको बाटोमा चाहिँ लग्नु सक्छौँ जस्तो लाग्छ मलाई।
तपाईँले यो प्रतिबद्धताको कुराहरू गरिरहँदा आम मानिसमा भने एउटा निराशा छाएको छ। अब यहाँको केही सुझावहरू छन् प्रधानमन्त्रीका लागि?
छ। अब जस्तो हामीले भने नि, सर्वप्रथम चाहिँ हामी त्यो विश्वविद्यालय जाँदाखेरि चाहिँ एउटा राम्रै खाका तयार पारेर जानुपर्छ। अब हामी कति मध्येमा कतिले पनि भन्यो कि अलिकति विश्वविद्यालय धेरै ठुलो पनि भयो कि, यो विश्वविद्यालयबाट चाहिँ अरू अरू सानो विश्वविद्यालय आउन सक्ने हो कि आदि आदि कुराहरू। तर अहिले यो कुराहरू चाहिँ हामीले गर्नुभन्दा पनि अब आउने उपकुलपतिज्यूहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुराहरू चाहिँ आफ्नो टिम समक्ष छलफल गरेर चाहिँ जानुपर्ने हो जस्तो लाग्छ मलाई। अब धेरै ठाउँमा चाहिँ तपाईँको अब कलेजहरूलाई चाहिँ तपाईँको अटोनोमी दिने, तपाईँको स्वायत्तता दिने, उनीहरूले आफ्नै किसिमको कोर्स बनाउन सक्ने होला, आफ्नै किसिमको जाँच सञ्चालन गर्नुपर्ने होला। अहिले जुन अहिले भनिरहेको छ नि, अब जाँचको रिजल्ट त्यति ढिलो भइरहेको छ। एकजना साथीले सुझाउनु भएको थियो कि अब त्यस्तो रिजल्ट गर्नुभन्दा चाहिँ जुन जुनको सब्जेक्टको जुन जुन डिसिप्लिन जुन जुन एरियाको रिजल्ट तयार हुन्छ त्यो त धेरै निकाल्दै गर्यो, सबैको एकैचोटि कुरा चाहिँ ढिलो भयो इत्यादि इत्यादि सानोतिनो कुराहरू हामीले चाहिँ गरेको थियौँ। तर मेरो विचारमा चाहिँ सुधारको जो उपकुलपति जान्छ उसले चाहिँ एउटा मिसन लिएर चाहिँ यो अब चाहिँ 4 वर्षमा चाहिँ यति यति काम गरिन्छ है, यो यो सुधार गरिन्छ है, यसले चाहिँ विश्वविद्यालय चाहिँ छिटो छरितो र गुणस्तरीय बनाउँछ है भन्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव थियो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति र प्राध्यापक केदार भक्त माथेमा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहहरू वित्तीय सुशासनमा किन कमजोर देखिएका होलान्? ए भ्रष्ट मनोवृत्ति, बी विज्ञ जनशक्ति नभएर र सी नियमनमा कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भ्रष्ट मनोवृत्तिमा 67%, बी विज्ञ जनशक्ति नभएरमा 14% र सी नियमनमा कमजोरीमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गर्दा सबैभन्दा बढी कुन योग्यतालाई प्राथमिकता दिनुपर्ला? ए अनुभव, बी योजना र सी व्यवस्थापकीय क्षमता। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 753वटै पालिकामा आधारभूत अस्पताल बनाउने घोषणा गर्दै 2077 साल मङ्सिरमा एकैपटक 396वटाको शिलान्यास गर्यो। 2078 सालमा थप 259 आधारभूत अस्पताल बनाउने घोषणा भयो। सबै अस्पतालको निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको थियो, तर 3 वर्ष बितिसक्दा 27वटाको मात्र निर्माण सकिएको छ।
प्युठानका 9वटा स्थानीय तहमा 2077 साल मङ्सिरमा एकैपटक आधारभूत अस्पतालको शिलान्यास भए पनि अहिलेसम्म एउटा पनि बनिसकेको छैन। माण्डवी गाउँपालिकामा 90% काम सकिएको छ भने 7वटा पालिकाले काम थालेका मात्र छन्। तर नौबहिनी गाउँपालिकामा अस्पताल कहाँ बनाउने भन्ने अझै टुङ्गो छैन। धनुषाका 18वटा पालिकामध्ये एउटामा पनि अस्पताल बनिसकेको छैन। 6वटाले काम सुरु गरेको जनाए पनि अरू 12 पालिकाले निर्माण नै थालेका छैनन्।
यहाँबाट पहल नगरेको कुरै होइन, पहल हाम्रो काम हो चिठी पत्रिका पठाउने, त्यो पठाउँदैछु। अब चाहिँ सब उहाँको म्याद हो, अब त्यो म्यादभरि बनाउँदैन भने पछि हाम्रो कार्यकारिणी बसेर निर्णय गरेर अर्को टिका लाउनुपर्छ या उहाँहरूलाई नै म्याद थप्नुपर्छ, त्यो चाहिँ पछि हेरौँला।
सरकारले सबै पालिकामा सहज रूपमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने भन्दै 5 देखि 15 शय्याका आधारभूत अस्पताल बनाउने घोषणा गरेको थियो। यी अस्पतालको निर्माण 2 वर्षभित्र सक्ने भनिएको थियो। तर 77 सालमै शिलान्यास भएका 396 आधारभूत अस्पतालमध्ये अहिलेसम्म 27वटाको मात्र काम सम्पन्न भएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छ। थप 100वटा अस्पताल निर्माण अन्तिम चरणमा पुगे पनि बाँकी 528 पालिकामा कहिले बन्छन् भन्ने टुङ्गो छैन। कतै जग्गा नै नपाइने समस्या त कतै विवादले काम रोकिएको छ।
अहिले 27वटा निर्माण सम्पन्न भइसकेका छन्। 100वटा यो वर्षको अन्तसम्ममा चाहिँ निर्माण सम्पन्न हुँदैछ र बाँकी केहीका चाहिँ अहिलेसम्म पनि स्थानीय चाहिँ निकायका जनप्रतिनिधिहरू बीच सहमति हुन नसकेर जग्गाकै विवाद भएका पनि केही छन् र केही चाहिँ भन्दा डिपिआर बनाउँदाखेरि जुन हामीले केन्द्रले दिएको चाहिँ जुन प्रोटोटाइप हो त्यो प्रोटोटाइपभन्दा फरक गराएका कारणले गर्दा हामीले त्यसलाई रिभ्यू गर्नुहोस्, किनभने एउटा बेसिक हस्पिटल भनेपछि यति बाई यतिको कोठाको यो यो सेवा दिने यस्तो हुनुपर्छ भनेर जुन बनाएका थियौँ उहाँहरूलाई त्यो उहाँहरूले परिवर्तन गर्नुभयो आफ्नै किसिमले, त्यसलाई चाहिँ रिभ्यू गर्नुहोस् भनेर पठाएको चाहिँ केही फर्कने क्रममा छन्, रिभ्यू भएर आएका छन्, केही अझ रिभ्यू भएर आउन सकेका छैनन्। त्यस कारणले गर्दा हामीले 3 वर्षमा चाहिँ सिद्ध्याउँछौँ भनेर चाहिँ सुरु गरेको विविध कारणले गर्दा अलिकति लम्बिएको छ।
सरकारले 5 शय्याको लागि 7 करोड, 10 शय्याका लागि 10 करोड 83 लाख र 15 शय्याका अस्पतालका लागि 18 करोड 6 लाख रुपियाँ छुट्याएको छ। सुरुमा शिलान्यास भएका 396 वडाका लागि 58 अर्ब र दोस्रो पटक घोषणा गरिएका 259 वडाका लागि 40 अर्बसहित 98 अर्ब रुपियाँ स्रोत सुनिश्चित भएको छ। तर तोकिएको समयमा अस्पताल निर्माण गर्न न स्थानीय तहले तदारुकता देखाएका छन् न स्वास्थ्य मन्त्रालयले नै ताकेता गरेको छ।
स्वास्थ्य मन्त्रालयले पनि दबाब सिर्जना गरेका छन् यो भवनहरू चाँडै बनाऊ भनेर। स्थानीय तहले पनि कुनै किसिमको यसलाई चाहिँ अनि चाहिँ धेरै प्राथमिकता दिएर यो चाहिँ अनि चाहिँ यो ठिक काम हो, यो यसले चाहिँ जनताको यो स्वास्थ्य सेवालाई चाहिँ अनि चाहिँ जनतासम्म चाहिँ अनि चाहिँ पुर्याउनको लागि धेरै मद्दत गर्छ भन्ने किसिमले पनि नहेरेको देखियो र खालि यो जनता झुक्याउने काम जस्तो लाग्यो मलाई चाहिँ। अब दुइटै निकायहरूले मा चाहिँ निष्क्रियताको देखिएको छ।
नेपालको संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हक भन्छ। अझ आधारभूत स्वास्थ्य सेवा त निशुल्क हुनुपर्छ। तर सबै स्थानीय तहमा आधारभूत अस्पताल समेत छैन। शिलान्यास गर्न हतारिने सरकारले निर्माण सम्पन्न गर्न तदारुकता नदेखाउँदा त्यसको मारमा तपाईँ हामी पर्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
हरेक स्थानीय तहमा कम्तीमा आधारभूत अस्पताल भएमा स्वास्थ्य सेवा पाउन पक्कै पनि केही सहज हुन्छ। घोषित योजना अनुसार अहिलेसम्म 27वटा अस्पतालको मात्र निर्माण सम्पन्न भएको तथ्य सहितको समाचार त तपाईलाई हामीले देखाइसक्यौँ। अब यसरी बनेका अस्पतालबाट नागरिकले कसरी सेवा पाइरहेका छन् त?
भक्तपुरको सूर्यविनायक नगरपालिकामा 2077 सालमा शिलान्यास भएको सूर्यविनायक नगर अस्पताल एक वर्षभित्रै निर्माण सम्पन्न भयो। स्थानीय सरकारले तदारुकता देखाएर तोकिएको समयभन्दा अघि नै निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण यो अस्पताल बनेको छ। अस्पताल सञ्चालनमा आएसँगै स्वास्थ्य सेवा पाउन नगरवासीलाई सहज भएको छ।
दुर्गम भेगको पनि नजिक हुनाले होइन, ग्रामीण एरियाको नजिक हुनाले अहिले नगरपालिकाले जुन हस्पिटल स्थापना गरेको छ, धेरै जस्तो लाग्छ ग्रामीण भेगका जनताहरूलाई, यो स्थानीय जनताहरूलाई, सुर्नया नगरपालिका बासिन्दाहरूलाई धेरै राम्रो भएको छ।
रेडियो डायग्नोसिस सेवा छ, ओपिडी सेवाहरू छ, इमर्जेन्सी सेवा छ, ल्याब सेवा छ र फार्मेसी सेवा छ। अब निकट भविष्यमा हामीले चाहिँ नि एचडियु र आइसियु र अपरेसन थिएटर पनि स्टार्ट गर्ने प्लानमा छौँ।
त्यसो त सिन्धुपाल्चोकको सुनकोशी, इन्द्रावती, भोटेकोशी र पाँचपोखरी गाउँपालिकाले पनि आधारभूत प्राथमिक अस्पताल निर्माण सकेर सञ्चालनमा ल्याइसकेका छन्। अस्पताल नहुँदा धुलीखेल वा काठमाडौँ धाउनुपर्ने बाध्यता अहिले अन्त्य भएको छ।
पहिला पहिला काठमाडौँ लिएर जानुपर्थ्यो बिरामी, अब अहिले यो उपचार हुँदैछ। आँखा अपरेसन पनि हुन्छ यहीँ, छाला पनि अस्तितिर आएको थियो, हरेक उपचार यहीँ हुन्छ, धेरै सुविधा छ हामीलाई।
उता दैलेखका चारवटा स्थानीय तहमा पनि आधारभूत अस्पताल सञ्चालनमा आएका छन्। यी अस्पतालमा प्रसुति, हाडजोर्नी लगायतका सेवा मात्र होइन, फार्मेसी समेत सञ्चालनमा छन्। यसले गाउँमै स्वास्थ्य सेवा पाउन सहज भएको छ।
टाढा लिँदाखेरि धेरै पैसा खर्च हुने थियो। अब हामी गरिबलाई अब को सहयोग गर्ने थियो र? धनीको त सहयोग हुन्छ, गरिबको को सहयोग त? अहिले राम्रो छ हुन त। अब नजिकै आउँदा गाउँबाट अपरेसन भए पनि जे भए पनि ज्यान बचाऊ, बच्चा बचाऊ, राम्रो छ।
पहिलाको महिलाहरू कति मृत्यु भयो सहयोग नभएर। अहिले अब यहाँ अपरेसन गर्नु नभएको भए दैलेख जानु पर्थ्यो, पैसा कति खर्च हुन्थ्यो। ठिकै छ, खुसी छौँ, अब बच्चा पनि बाँच्यो, आमा पनि बाँचेर।
सरकारले आफ्नो घोषित नीति अनुसार सबै स्थानीय तहमा आधारभूत अस्पताल बनाउन सके सामान्य उपचारका लागि टाढा टाढा जानुपर्ने बाध्यता अन्त्य हुन्छ भन्ने उदाहरण यी अस्पताल बनेका छन्। सबै स्थानीय तहले यसबाट किन नसिक्ने? कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार, दैलेखबाट चक्र भण्डारीका साथ कमला पाखरिन, सिन्धुपाल्चोक।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँले आफ्ना पालिकामा कस्ता कस्ता स्वास्थ्य सेवा पाउनु भएको छ?
सामान्य चाहिँ उपचारहरू यसो चोटपटक, रुवाखोकी यस्तै चाहिँ समस्या चाहिँ समाधान हुन्छ।
जनतासम्म चाहिँ पुगिसकेको चाहिँ छैन। जसरी बिमा भयो, बिमा चाहिँ एउटा बिमाको पनि त्यसको कुनै युटिलाइज भएको छैन।
जुन बेलामा जुन औषधि चाहियो त्यो औषधि प्राय पाउन गाह्रो छ।
पालिकाले प्रदान गरेको स्वास्थ्य सेवा सुविधा भने चाहिँ यो विशेष गरेर दीर्घरोगीहरूलाई त्यो औषधिहरू वितरण गर्ने होइन, प्रेसरको सुगरको औषधिहरू दिएको त्यो पनि राम्रो लागेको छ। उहाँहरूलाई अब हस्पिटलसम्म धाइरहनु परेन।
डाक्टरहरूको चाहिँ दरबन्दी नभएको कारणले सेवा सुविधा पाउन जनताहरू अलिक वञ्चित भएको अहिले महसुस गरेका छौँ।
सरकारी स्वास्थ्य संस्थाको गुणस्तर नै छैन, गएको बेला औषधि उपलब्ध नै हुँदैन।
जटिल खालका रोगहरू अहिले पनि त्यहाँ उपचार हुन नसक्ने अवस्था छ।
सरकारले चाहिँ 98वटा औषधिहरू निःशुल्क दिने भनेर घोषणा गरे पनि अहिले चाहिँ 10-15वटा औषधि पनि पाउन मुस्किल छ।
यहाँको सेवा खास राम्रो छैन। बिरामी आएपछि डाक्टर उठेर हिँड्छन्, यो झर्को मान्छन्।
विगतका दिनभन्दा अहिलेको समयमा चाहिँ स्वास्थ्य सेवामा अत्यन्तै धेरै परिवर्तन भएको महसुस गर्दछु।
सेवाहरू पाइएको छ, तर अलि विशेष खालको पनि पालिका स्तरको सेवा प्राप्त गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो।
रुगाखोकी भयो, त्यसपछि तपाईँको झाडाबान्ता भयो अनि डायरिया भयो, यी कन्ट्रोल गर्ने सामान्य सानातिना कुराहरूको सुविधा चाहिँ हाम्रो पालिकामा व्यवस्था गरिएको छ।
खुट्टा दुख्छ भने औषधि दिनुहोस् भन्न गए, यही सिटामोल पाइन्छ, दुखाट कम गर्ने, अरू पाइन्न।
सिटामोलसम्म उपलब्ध छ।
ग्रामीण भेगका गरिब जनता निमुखाहरूले पनि औषधि पाइरहेको अवस्था छ।
सामान्य फर्स्ट एडका अनि प्राथमिक उपचारहरू चाहिँ हुँदो रहेछ।
पालिकाहरूले निःशुल्क रूपमा एम्बुलेन्स उपलब्ध गराएका छन्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद थप लम्बिने भएको छ। कार्यकारिणी परिषदको बैठक बीचैमा अवरुद्ध भएपछि विवाद थप लम्बिने भएको हो। हिजो साँझ रोकिएको बैठक आज बस्नै सकेन। हिजो साँझ बैठक चलिरहेको अवस्थामा कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्की उठेर हिँडेपछि अवरुद्ध बैठक आज बस्ने भनेको बताइएको थियो, तर आज बैठक बस्नै सकेन। शिक्षक तथा कर्मचारीको रोकिएको अन्तर्वार्ता पहिले कि सिनेट बैठक पहिले भन्नेमा विवाद भएपछि कार्की उठेर हिँडेका थिए। हिजोको बैठकले माघ 29 गते सिनेट बैठक गर्ने निर्णय गरेको थियो। सिनेट अघि 21 गते कर्मचारीको अन्तर्वार्ता लिने प्रस्ताव गरिएको थियो, तर सिनेट अघि अन्तर्वार्ता लिन कार्की असहमत हुँदै बैठकबाट बाहिरिएका थिए।
कासामा दुईटा एजेन्डा लानुस्, दुईटा एजेन्डामा हाम्रो अन्तर्वार्ता सुचारू गर्ने मिति तोक्नुहोस् र सिनेटको पनि मिति तोकिदिनुहोस्। यो दुईटा एजेन्डा भोलि गएर तुरन्तै यसलाई लागू गरेर एन्डोर्स गराउनुहोस्। हिजो यही कुरा थियो, हामी एकदमै पोजिटिभ भयौँ, अब भोलि केही हुन्छ कि केही खुल्छ कि। राति पनि अब एउटा पोजिटिभ वातावरण थियो।
कायम मुकायम उपकुलपतिलाई बैठकमा आउन आफूले लिखित रूपमा नै आग्रह गरेर पत्रचार गरे पनि कार्की नआएपछि आज बैठक बस्न नसकेको रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले जानकारी दिए। अन्तर्वार्ताको मिति तय नहुँदा शिक्षक तथा कर्मचारीले आन्दोलन जारी राखेका छन्। प्रतिष्ठानमा बहिरङ्ग सेवा ठप्प हुँदा बिरामी मर्कामा परेका छन्। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले मतदानको सबै तयारी पूरा भएको जनाएको हो। साथै प्रदेशका मुकाममा भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। मतदानका लागि आवश्यक सुरक्षा व्यवस्था सहितको तयारी पूरा भएको हो। यो निर्वाचनमा निर्वाचक मण्डलको सदस्य रहेका प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्, जसमा सातै प्रदेशका 549 प्रदेशसभा सदस्य र 753 स्थानीय तहका 1498 प्रमुख तथा उपप्रमुख गरी 2047 मतदाता छन्। प्रति प्रदेशसभा सदस्यको मतभार 53 र प्रति स्थानीय तहका प्रतिनिधिको मतभार 19 कायम गरिएको छ। प्रदेशसभाका सम्पूर्ण सदस्यको मतभार 29,097 हुन्छ भने स्थानीय तहका मतदाताको 28,462 मतभार छ। यसरी जम्मा कुल मतदाताको मतभार 57,559 रहेको छ। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्य मध्ये कोशी र मधेसमा 2-2 तथा बागमतीमा 4 सदस्य चयनका लागि मतदान हुनेछ। यस्तै गण्डकीमा 3, लुम्बिनीमा 2, कर्णाली र सुदूरपश्चिममा 3-3 सदस्यका लागि मतदान हुनेछ। रिक्त हुने मध्ये एमालेका 8, नेपाली कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र 1 छन्। उनीहरूको कार्यकाल फागुन 20 गतेदेखि सकिँदैछ। कार्यकाल सकिनु 35 दिन अगावै नयाँ सदस्य चयन गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार भोलि निर्वाचन गर्न लागि हो।
कर्णाली प्रदेशको दैलेखमा बसोबास गर्ने राउटे समुदायमा चिसो र मदिराको कुलतले 2 महिनामै 5 जनाको मृत्यु भएको छ। आफूलाई वनको राजा भन्न रुचाउने लोपोन्मुख यो समुदायको जनसङ्ख्या 2 महिना अघि 142 थियो, तर कुलतको अवस्था कायमै रहे यो समुदायको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ।
कति रुपियाँ रहेछ?
एक हप्ता अघि मात्रै राउटे समुदाय दैलेखको भैरवी गाउँपालिका 3 को गडेजिउला सरेको थियो, तर एकाएक सरसामान झिकेर छाप्रोमा आगो लगाई उनीहरू चामुण्डा बिन्दा सैनीको सुइयातडा जंगलमा सरे। पछिल्लो 2 महिना यता यो समुदाय 5 ठाउँमा सरिसकेको छ। यसरी छिटो छिटो बसाई सर्नुको एउटै कारण हो समुदायका सदस्यको मृत्यु। बस्तीमा कसैको मृत्यु हुने बित्तिकै उक्त शव त्यहीँ गाडेर तुरन्त बसाई सर्ने चलन यो समुदायमा छ। बढ्दो चिसो, अत्याधिक मदिरा सेवन, पोसिलो खानाको कमी, शिशुको हेरचाह नपुग्नु, स्वास्थ्य परीक्षणमा चासो नदिनु जस्ता कारणले मृत्युदर बढ्दो छ।
5 जना जति बेच्यो। हामी मान्छे हजुरले त्यो यो नदीमा लिन्छ, हामी त्यो यो खोलामा त्यो तारापाखामा हामी गर्छौँ। हामी त्यसो त्यो खाल्टो खनेर हामी के गर्छौँ, 10-12 दिनसम्म हामी क्रिया मान्छौँ।
चिसो भयो, चिसोले मरिसक्यो, पाल चाहियो, ओढ्न कम्बल चाहियो, ओछ्याउन कम्बल चाहियो। यति मैले नभएपछि मैले सबै राउटे खतम हुन्छ।
4 वर्ष अघि 172 जना रहेको राउटे समुदायको जनसङ्ख्या घट्दै गएर अब 137 जना मात्र बाँकी छन्। मदिराको कुलतका कारण युवादेखि वृद्ध वृद्धासम्मले अकालमा ज्यान गुमाइरहेका छन्। स्वास्थ्य स्थिति कमजोर हुँदा थला परेका छन्।
धेरै खान थाल्यो, त्यो भएर मर्न लागेको, त्यो भएर हामी ठाउँ छोड्न लागेको।
मलाई वीरबहादुर मुखियाजी भनेपछि त धेरै गाह्रो अप्ठ्यारो भयो त।
गाउँमा लिन्छ, यति यति मागी मागी ल्याउँछ, त्यही खान्छ टाइसभरि, केही चामल पनि आएको छैन। पैसा छोए पाप लाग्छ भन्ने राउटेलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिन थाल्यो। लोक कल्याणकारी राज्यले लोपोन्मुख र अल्पसंख्यक आदिवासी समुदायका लागि गरेको सुरक्षणको पैसाले समुदायमा रक्सीको कुलत भित्रायो। यो समुदायलाई सामाजिक सुरक्षा भत्ता नगदमै दिनुको साटो अन्न, लत्ता कपडा र अन्य आवश्यक सामग्री दिन उचित हुने देखेर पहल नगरिएको पनि होइन, तर त्यसको सम्बोधन हुन सकेको छैन।
मदिरा नियन्त्रणको लागि हामीले धेरै प्रयासहरू गऱ्यौँ, जस्तै प्रदेश सरकारदेखि लिएर हामीले जिल्लालाई, हामीले सबैसँग अब पालिकालाई हामीले सबैलाई भन्यौँ, मदिराहरू ल्याएर बिक्री वितरण भइरहेछ, वितरण गर्न कम गरिदिनुहोस् भनेर उहाँहरूलाई भन्दा पनि उहाँहरूले पनि खासै त्यति चासो नदिएको र राउटेहरूले पनि मदिरालाई नै एकदम प्राथमिकता दिएको के।
अरूले दिएको कुरा सित्तैमा नलिने, बाह्य समाजसँग टाढै रहने, जङ्गली खानेकुरा मन पराउने राउटे समुदायका विशेषताहरू बिस्तारै फेरिँदैछन्। विगतमा काठका सामग्री बेचेर गुजारा गर्ने यो समुदायले यो परम्परागत पेसा पनि भुल्दै गएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोजगारी खोज्दै विदेश जानेको हरेक दिन लर्को हुन्छ। बाध्यताले वैदेशिक रोजगारीमा गएका कतिपय युवा भने वर्षौंदेखि सम्पर्कविहीन छन्। यस्तै बेपत्ता हुने मध्ये एक हुन् दोलखाको कालिन्चोक गाउँपालिकाका मानबहादुर थापा। 14 वर्षअघि मलेसिया गएका थापा बेपत्ता भएपछि उनको परिवार खोजीमा भोतारिँदै सरकारसँग हार गुहार गरिरहेको छ।
अरूको बाबाले पढाएको देख्दाखेरि मलाई पनि सानामा बाबा भइदिएको भए पढाउनु हुन्थ्यो होला। परिवार अलि अशिक्षित छ अनि मलाई पनि अलि ट्यालेन्ट हुन्थ्यो होला जस्तो लाग्छ। मलाई धेरै नराम्रो लाग्छ। मेरो पनि बाबा भइदिएको भए जस्तो हुन्छ।
दोलखाको कालिन्चोक गाउँपालिकाका मानबहादुर थापा 2 वर्षकी छोरी सीतालाई छाडेर रोजगारीका लागि मलेसिया गएका थिए। उनी अहिले 16 वर्षकी भएकी छन्। उनलाई आफ्नो बुबाको काख त परे जाओस्, अनुहार समेत सम्झना छैन। 2066 सालमा वैदेशिक रोजगारीका लागि मलेसिया गएका मानबहादुर 12 वर्षदेखि बेपत्ता छन्।
कुनै दिन आँखा ओभाना छैन। अब हामी पिँढको पिँढै छ, हिँड्नलाई यो बाटो गयो भने अब त्यहाँ जान्छ भने अर्को बाटो हिँड्छ, त्यसरी त्यस्तो पनि हुँदो रहेछ। आफ्नो दिमागले काम पनि नगर्ने। अब हेर्दा यहाँ आएर हेर्दा भुराहरूको अनुहार हेर्दाखेरि आँसु आउँछ।
मानबहादुर सम्पर्कविहीन भएदेखि नै उनको परिवारले खोजी सुरु गरेको हो। कहिले जनप्रतिनिधि त कहिले सरकारी कार्यालयमा पुगेर बेपत्ताका खोजीका लागि परिवारका सदस्यहरूले आग्रह गर्दै आएका छन्। उनी परिवारका जेठा छोरा हुन्। उनकी आमा हरेक दिन छोरा फर्कन्छ कि भनेर बाटो हेरेर बसिरहेकी हुन्छन्।
खबर आइदिए हामीलाई सन्तोक हुन्थ्यो, भए पनि नभएको पनि खबर अब आइदिए हुन्थ्यो हामीलाई भन्ने धेरै आश छ। आउँछ कि फर्केर सबैजना आउँदाखेरि ए त्यो पो मेरो छोरो हो कि ऊ पो हो कि आउँछ कि भनेर धेरै नै मैले पिर गरेँ, कहीँ देख्न सकिनँ, कसैले फर्काउन सकेनन्।
मलेसिया पुगेको 2 वर्षसम्म मानबहादुरले केही रकम घर पठाए, तर 2 वर्षपछि उनी एकाएक सम्पर्कविहीन भए। निकै कष्ट गरेर मानबहादुरकी श्रीमतीले दुईवटा छोरी हुर्काइन्। श्रीमान अर्काको देशमा पुगेर बेपत्ता हुँदा कतैबाट खोजेका लागि सहयोग नपाएको गुनासो उनको छ।
चाडबाडमा छोरीहरू रुन्छन्, आफूलाई पनि नराम्रो हुन्छ। गऱ्यौँ सकेसम्म त गऱ्यौँ, अब कसैले वास्ता गरेनन्, अब सरकारले खोजिदिनु पर्यो।
बाध्यताले वैदेशिक रोजगारीमा गएका मानबहादुर जस्ता धेरै युवा विदेशमै बेपत्ता छन्।
तर सरकारले वैदेशिक रोजगारमा गएका यस्ता बेपत्ताको खोजी गरेर परिवारसँग मिलन गराइदिने कुनै प्रयास समेत गरेको छैन। वैदेशिक रोजगारमा गएका कतिपय युवाहरू बेपत्ता छन्, वर्षौंदेखि घर आएका छैनन्, न घरमा सम्पर्कमा छन्। तर यस्ता युवाहरूको खोजीमा सरकारले कुनै चासो दिएको छैन, जसका कारण ती परिवारहरू अझैसम्म आफ्नो छोरा फर्किन्छ कि भन्ने आशमा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, लापिलाङ, दोलखा।
अर्थ र विकास।
काठमाडौँको न्यू रोड क्षेत्रका व्यापारीले पार्किङको उचित व्यवस्था गर्नुपर्ने माग गर्दै आज पनि प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा सडकको पार्किङ हटाएपछि व्यवसायी विरोधमा उत्रिएका हुन्। यता फुटपाथ व्यापारीले पनि आफूहरूलाई निश्चित स्थान र समय तोकेर व्यापार गर्न दिनुपर्ने माग गर्दै छुट्टै प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले हिजोदेखि न्यू रोड क्षेत्रका कालोपत्र सडकमा पार्किङ निषेध गरेपछि त्यहाँका व्यापारीले विरोध गरिरहेका छन्। पार्किङ नहुँदा आफूहरूको व्यापार सुक्ने भएले व्यापारी आन्दोलित भएका हुन्। उनीहरूले पार्किङको उचित विकल्प दिन महानगरपालिकासँग माग गरेका छन्। यता काठमाडौँ महानगरपालिका भित्रका फुटपाथ व्यवसायीले आफूहरूलाई निश्चित समय र स्थान तोकेर व्यापार गर्न दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले 5 महिना अघि अभियन्ता यीसँग भएको 4 बुँदे सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। 65 युक्रेनी कैदी सैनिक बोकेको एक रुसी जहाज रुसको बेलगोरोड क्षेत्रमा खसेको छ। विमानमा रहेका युक्रेनी कैदी सहित चालक दलका 6 सदस्य र अन्य 3 यात्रु सबैको मृत्यु भएको बेलगोरोडका अधिकारीहरूले बताएका छन्। रुसी तल्लो सदनका सभामुख भ्यालेस्लाभ भोलोडिनले युक्रेनले उक्त जहाज आफैले खसाएको आरोप लगाएका छन्, तर उनको दाबीको पुष्टि हुन भने बाँकी छ। रुसको परराष्ट्र मन्त्रालयले पनि युक्रेनले नै जहाज खसालेको आरोप लगाएको छ। जहाज बेलगोरोडबाट करिब 70 किलोमिटरमा पर्ने याबलोनोभो भन्ने गाउँमा खसेको थियो, जुन युक्रेनसँगको सीमाभन्दा करिब 100 किलोमिटरको दूरीमा छ। रुसले उक्त जहाजले युक्रेनी कैदीलाई आदान प्रदान गर्न लगिँदै गरेको जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 विश्वकपमा नेपाल र पाकिस्तान बीचको खेल जारी छ। अहिले पाकिस्तान नेपालले दिएको 198 रनको लक्ष्य पछ्याइरहेको छ। दक्षिण अफ्रिकाको बफेलो पार्कमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 197 रनको योगफल बनाएको थियो। नेपालले पहिलो पावर प्लेमा नै 3 विकेट गुमायो। अर्जुन कुमार र विपिन रावलले पहिलो विकेटका लागि 4 ओभर 2 बलमा 29 रनको साझेदारी गरे। अहमद हुसेनले आफ्नो पहिलो ओभरको पहिलो बलमा नै अर्जुनलाई 6 रनमा आउट गर्दै पाकिस्तानलाई ब्रेक थ्रु दिलाएका थिए। त्यसपछि आएका आकाश त्रिपाठी पनि लामो समय क्रिजमा रहन सकेनन्। उनी 6 रनमा हुसेनकै बलमा मैदान बाहिरिएका हुन्। कप्तान देव खनालले 23 र उत्तम थापा मगर 4 रनमा आउट भए। विपिनले सर्वाधिक 39 रन बनाए। गुलशन झाको ब्याटिङ आज पनि चल्न सकेन। उनले 18 रन मात्र बनाउन सके। दिपेश कँडेलले 13, दीपक डुम्रेले 26 र सुभाष भण्डारीले 20 रन थपे। आकाश चन्द 16 रनमा अभिजित रहे। अराफत मिन्हासले 3, हुसेन र उबेद शाहले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको पाकिस्तानलाई सोमल हुसेन र शाहजेब खानले 80 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। 22औं ओभरमा आकाश चन्दले हुसेनलाई 37 रनमा आउट गर्दै नेपाललाई खेलमा फर्काए। सोही ओभरमा उनले अर्का ओपनर शाहजेबलाई पनि 37 रनमा नै मैदान बाहिर पठाए। अराफत पनि आकाशकै बलमा 8 रनमा आउट भएका छन्। कप्तान शाह बेगलाई आकाश त्रिपाठीले खाता खोल्ने मौका दिएनन्। अहिले पाकिस्तानले 40 ओभरमा 4 विकेट गुमाएर 156 रन बनाएर खेलिरहेको छ। अपराजित नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार 5औं जित दर्ता गरेको छ। आज पुलिसले मध्य प्रदेशलाई 6 विकेटले हराएको हो। जितसँगै विभागीय टोली तालिकाको शीर्ष स्थानमा उक्लियो। मुलपानी क्रिकेट मैदानमा पुलिसले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको मधेसले 24 ओभरमा सबै विकेट गुमाएर 96 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको मधेसका ओपनर अनिल शाहले जम्मा 1 रन बनाए। मयन यादव 5 रनमा बाहिरिए। कप्तान हरिशंकर शाहले 22 रन जोडेका थिए। उनलाई राशिद खानले आउट गरे। अरनिको यादवले सर्वाधिक 23 रन बनाउँदा अभिषेक तिवारी 11 रनमा not out रहे। मधेसलाई सस्तैमा समेट्न पुलिसका स्पिनर द्वय सागर ढकाल र ललित राजवंशीले 9 विकेट बाँडे।
सागरले 5 विकेट लिए भने ललितको नाममा 4 विकेट रह्यो। जवाफमा 97 रनको सामान्य लक्ष्य पुलिसले 18 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। पहिलो विकेटका रूपमा कुशल भुर्तेललाई 19 रनमा गुमाउँदा पुलिसले 52 रन बनाइसकेको थियो। सुनिल धमलाले सर्वाधिक 28 रन जोडे। अर्जुन साउद 7 र दिलीप नाथले 4 रन बनाए। अमित श्रेष्ठ 15 र आरिफ शेख 16 रनमा अभिजित रहँदै पुलिसलाई जित दिलाएका हुन्। मधेसका राजन कुमार र अरनिकोले 2-2 विकेट लिए। यस जितसँगै पुलिस 5 खेलमा 5 जितसहित 10 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 7 खेलबाट 8 अङ्क जोडेको मधेस चौथो स्थानमा छ। टियु क्रिकेट मैदानमा आजै कोशी प्रदेशले हारको श्रृङ्खलालाई 8औं खेलसम्म पनि जारी राख्यो। सुदूरपश्चिम प्रदेशले कोशीलाई सहजै 8 विकेटले हराएको हो। सुदूरपश्चिमको जितमा बलर शेर मल्ल र विकास आग्रीले उत्कृष्ट प्रदर्शन गरे। टस जितेर ब्याटिङ गरेको कोशी 32 ओभरमा 123 रनमा अल आउट भयो। आज पनि कोशीको ब्याटिङ चलेन। ओपनर समीर कार्की 4 रनमा आउट भएसँगै कोशीको विकेट जाने क्रम सुरु भएको थियो। अर्का ओपनर अङ्कित सुवेदी पनि 22 रनमा मैदान बाहिरे। सुजन थपलिया 3 र मिनस थापा 26 रनमा पभिलियन फर्किएका थिए। सोनु अन्सारी 9 रनमा आउट हुँदा फिरदोस अन्सारीले 13 रन र कमल खत्रीले 18 रन जोडे। शेरले 6 ओभर बल फाल्दै 28 रन खर्चिएर 5 विकेट लिएका थिए। विकासले 4 विकेट हात पारे। जवाफमा सुदूरपश्चिमले 173 बल बाँकी हुँदा मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। ओपनर खडक बोहरा 9 र कप्तान राजु रिजाल 21 रनमा आउट भएका थिए। तर तेस्रो विकेटका लागि नरेन भट्ट र प्रकाश पाण्डेले 82 रनको अभिजित साझेदारी गरे। नरेनले 49 बलमा 54 रनको योगदान गरे। प्रकाशले 34 रन थपे। फिरदोसले 2 विकेट लिए। जारी प्रधानमन्त्री कपमा जितविहीन कोशी एक मात्र टोली हो। उसले 8 खेल सकिँदा अङ्कको खाता खोल्न सकेको छैन। सुदूरपश्चिमको भने 5 खेलमा यो चौथो जित हो। दोस्रो स्थानमा रहेको उसको 8 अङ्क छ। उता भैरहवामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशमाथि 65 रनको जित हात पारेको छ। यो सँगै आर्मी 6 खेलबाट 8 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लियो। उसका लागि इमरान शेखले अर्धशतक बनाउँदा कुशल मल्लले घातक बलिङ गरे। सिद्धार्थ क्रिकेट स्टेडियममा खराब मौसमका कारण खेल 26 ओभरमा झारिएको थियो। लुम्बिनीले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि ब्याटिङ गरेको आर्मीले 26 ओभरमा 7 विकेट गुमाउँदै 170 रनको योगफल बनायो। सन्तोष कार्की 11, भीम सार्की 24 र कुशल मल्ल 5 रनमा आउट भए। कप्तान विनोद भण्डारीले 34 रन जोडे। आर्मीको इनिङ्समा इमरान शेखले अर्धशतक प्रहार गरे। उनी 70 बलमा 67 रनमा अभिजित र 70 बलमा 67 रन बनाउँदै अभिजित रहे। नर सार्की र मोहम्मद हुसेनले 2-2 विकेट लिँदा कृष्ण कार्की र निर्मल गुरुङले 1-1 विकेट बाँडे। जवाफमा लुम्बिनीले 26 ओभरमा 8 विकेटको क्षतिमा 105 रन मात्र बनाउन सक्यो। कप्तान सुशान्त थापा शून्यमा पवेलियन फर्किए। प्रज्वल थापाले पनि खाता खोल्न सकेनन्। सम्राट भूषाल 4 रनमा आउट भए। मृणाल गुरुङले 18, हुसेनले 15 रन बनाएका थिए। कृष्णले अभिजित 35 रन बनाए पनि जितका लागि पर्याप्त भएन। कुशलले 4 र सोमपाल कामीले 2 विकेट लिए। तेस्रो स्थानमा पुगेको आर्मीको 6 खेलबाट 8 अङ्क छ। 4 खेलमा जम्मा 2 अङ्क बनाएको लुम्बिनी 9औं स्थानमा छ। जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब अपराजित छ। लामो फर्म्याटको क्रिकेटमा योग्य मानिने सुनिल धमला पुलिसकै ओपनर हुन्। पुलिस च्याम्पियन बन्ने लक्ष्यसहित अगाडि बढिरहँदा धमला भने बीचमै प्रतियोगिता छोडेर अस्ट्रेलिया जाँदैछन्। उनलाई रहरले होइन, जिम्मेवारीले विदेशिन बाध्य बनाएको हो।
प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत मूलपानीको माथिल्लो मैदानमा मधेस प्रदेश र नेपाल पुलिस क्लब बीचको खेल चलिरहेको थियो। 97 रनको लक्ष्य पछ्याउने क्रममा सुनिल धमला 28 रन बनाएर बाहिरिँदा उनलाई टिमका अन्य सहकर्मीले असामान्य तरिकाले पेभिलियनमा स्वागत गरे। वास्तवमा उनलाई टिमले स्वागत नभई विदाई गरेका रहेछन्। धमला नेपाली क्रिकेट छाडेर बिहिबार अस्ट्रेलिया जाँदैछन्। उनले अब उतै स्थानीय क्लबबाट क्रिकेट खेल्नेछन्।
न सन्यास क्रिकेटबाट लिएको छैन मैले, बस अहिले पुलिस क्लब चाहिँ छोडेर गइरहेको छु। म त्यहाँ पनि अब क्लब क्रिकेट खेल्ने हो। चाँडो चाँडो भयो, मलाई पनि थाहा भएन। अब लाइफको एउटा पार्ट भनौँ न।
अन्डर 19 हुँदै राष्ट्रिय टिमबाट समेत खेलिसकेका धमला क्लास र टेक्निकका हिसाबले निकै अब्बल खेलाडी मानिन्छन्। तर उनले सिनियर राष्ट्रिय टिमबाट भने खासै मौका पाएनन्। उनले नेपालका लागि 5 लिस्ट ए र एक मात्र एक दिवसीय खेलेका छन्। तत्कालीन मुख्य प्रशिक्षक डेभ वाटमोरले आसिफ शेख र कुशल भुर्तेललाई ओपनर बनाउनु अघि नेपाली टिमको प्रारम्भिक जोडी खेलैपछि भिन्न भिन्न हुन्थ्यो।
त्यतिखेर धमलालाई समेत धेरैले ओपनरको रूपमा हेरेका थिए, तर घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आए पनि राष्ट्रिय टिममा उनलाई खासै अवसर मिलेन।
लाइफमा चेन्जेस चाहिँ आइरहन्छ। अनि अब जानु भनेको अब एउटा अपर्च्युनिटी पनि हो, किनकि त्यहाँ अब क्लब त्यहाँ पनि गएर खेल्ने हो होइन, राम्रो अपर्च्युनिटी हो, केही गएर सिकिन्छ धेरै कुराहरू। क्रिकेट चाहिँ छोडेको छैन।
प्रधानमन्त्री कपका 5 खेलमा उनले एक अर्धशतक सहित कुल 116 रन र 2 विकेट लिएका छन्। धमलाले सन्यास नै घोषणा गरेर विदेशिएका त होइनन्, तर क्रिकेटकै लागि नेपाल नफर्किने उनको योजना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
विभागीय टोली त्रिभुवन आर्मी क्लब राइजिङ स्टारलाई 1-0 गोलले पराजित गर्दै आहारारा गोल्ड कपको क्वार्टर फाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा जितका लागि एकमात्र गोल आर्मीका कप्तान भरत खवासले गरे। उनले 27औं मिनेटमा अग्रता दिलाएका थिए। पहिलो हाफमा नै 1-0ले पछि परेको राइजिङ स्टारले पुनरागमन गर्न सकेन। आहारारा पोखरा गोल्ड कपमा 15 पटक सहभागिता जनाएको आर्मीले अहिलेसम्म 4 पटक फाइनल खेलेको छ, तर उपाधि जित्न भने सकेको छैन। आर्मीले अब माघ 14 गते डिफेन्डिङ च्याम्पियन सङ्कटा क्लबको सामना गर्नेछ। प्रतियोगितामा भोलि मच्छिन्द्र फुटबल क्लब र जाउला खेलबीच खेल हुनेछ। न्युरो टिम एनआरटी इलाम गोल्ड कपको फाइनल प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा एनआरटीले आयोजक रेड हर्स इलामलाई सडन डेथमा पराजित गर्यो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। सुरुवाती अग्रता लिए पनि रेड हर्सले जोगाउन सकेन। उसका लागि 42औं मिनेटमा नवयुग श्रेष्ठले विनोद धमलाको पासमा गोल गरेका थिए। 87औं मिनेटमा एनआरटीका लागि जोन ग्लोरीले गोल गर्दै खेल बराबरी गरे। सडन डेथमा आयोजकका एकराज बुढा थोकीको प्रहार बाहिरिँदा राजीव लोप्चनको गोलले एनआरटीलाई उपाधि नजिक पुर्यायो। एनआरटीले अब उपाधिका लागि भोलि हुने पाँचथर फुटबल क्लब र बिर्तामोड युनाइटेड क्लब झापा बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।